अब बालेनले सुकुम्बासी समस्या समाधान गरे होइन त आजबाट?
बधाई छ।
बधाई छ। जस कता रङ्गशालामा, इचन्कुमा अनि अर्को चाँदबागमा जहाँ त्यो तपाईँको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अतिक्रमित भएको थियो, त्यो ठाउँमा लगेर चाहिँ उनीहरूलाई स्क्रिनिङ गर्ने भनेको छ होइन। प्रपर व्यवस्थापन गरेको छ भने चाहिँ धेरै धन्यवाद होइन।
यस्तो हो, म सुरुदेखि जो हेड अफ the government हुन्छ उसको पहिलो कर्तव्य जनतामाथि विश्वास दिलाउनु हो। त्यो विश्वास दिलाउनको लागि राष्ट्रको नाममा सम्बोधन गर्छ आफ्नो नीति, आफ्ना कुरा। बालेनले नबोलिकन जनताले पत्याउँदैन, अरूले बोलेर हुँदैन।
स्ट्याटसमा बोलिसक्यो त हिजो बेलुका।
होइन, स्ट्याटसको कुरा भन्दा पनि के छ भने अब त न्युजै आएको छ नि त, होइन? भनेपछि आज हिजो अगर उनले विश्वस्त नपारेको भए सुकुम्बासीलाई चाहिँ, ओरिजिनल सुकुम्बासीलाई र जो हुकुमबासी छन् तिनीहरूलाई नतर्साएको भए आज यति सजिलोसँग हुने थिएन। त्यस कारणले राष्ट्र के अरे सरकार प्रमुखले जहिले पनि डेमोक्रेसीमा जनतासँग सम्पर्कमा बस्नुपर्छ। त्यो अब कहिलेसम्म बालेनले पालना गर्छन् त्यो it's up to him, होइन? तर अहिले अरू समस्या पनि छन्, महँगाईको समस्या छ, अभावको समस्या छ।
होइन त्यो ठिक छ, त्यहाँ त हामी आउँला सर।
होइन, म भन्दैछु, मलाई एक कारण त्यो सबै चिजमा पनि उनले देशवासीलाई विश्वस्त दिलाउनुपर्छ। यसको पहिलो प्रमाण आजको जुन सफलता पाएको छ आधारै त्यही हो।
अब उनले सम्बोधन गर्दैमा महँगी त घट्दैन होला होइन, तर पनि गर्नुपर्छ भन्ने पछि म पनि छु। भगवान् छन्? तपाईँ त आफूलाई सनातनी भन्नुहुन्छ, सनातन धर्ममा धेरै विश्वास गर्नुहुन्छ, पूजाआजामा पनि विश्वास गर्नुहुन्छ, भगवान् छन्?
भगवान भनेको विश्वास हो क्या।
छन् नि होइन?
त्यो विश्वास हुन्जेलसम्म भगवान छन्।
तपाईँलाई विश्वास छ?
कुनै न कुनै सुपर पावर त छ नि, तर त्यो जस्तो हामी कल्पना गरेका छौँ त्यो भगवान होइन क्या मेरो विचारमा चाहिँ। तर जसबाट हामी क्रिएट भएका छौँ त्यसमा पनि त साइन्स त छ नि, नेचरै भगवान हो क्या। यहाँ मान्छेको तपाईँले सनातनी हिन्दू आस्थालाई तपाईँले राम्ररी ध्यान दिनुभयो भने हामी कहाँमा थुप्रै भगवान छन्, अरू अरू आस्थामा धर्ममा एउटै मात्रै भगवान हुन्छ। हामी कहाँमा तपाईँको पहाड पनि भगवान, पानी पनि भगवान, हावा पनि भगवान, लाइट पनि भगवान, किरा पनि भगवान, हात्ती पनि भगवान, साँप पनि भगवान, मुसो पनि भगवान। हेर्नुहोस् न, गणेशको वाहनको रूपमा मुसालाई पनि पूजा गर्छ, हो कि होइन? यो सबै चिजले के दिन्छ भने, त्यसैले म भन्छु हाम्रो सनातनी सभ्यता र आस्था चाहिँ is most scientific. त्यसको मतलब प्रकृति नै हाम्रो भगवान हो, यही नै सबैभन्दा ठुलो प्रोभाइडर हो, यो नै सबैभन्दा ठुलो डिस्ट्रोयर हो। अहिले शिवलाई प्रकृतिको रूप मानेको छ। हेर्नुहोस्,
ठिक छ, म धर्मको व्याख्या गर्न खोजेको होइन, तर अघिल्ला
होइन होइन, तपाईँले मान्दाखेरि म कसरी मान्छु भन्ने कुरामा
सुन न, अघिल्ला शासकहरूले गरेका कुकर्महरू सम्झिँदाखेरि घिन लागेर आउँथ्यो होइन। तिनीहरूका विरुद्ध पनि हामीले तीखा तीखा शब्दहरू प्रहार गऱ्यौँ, तिनीहरू विरुद्ध पनि हामी निरन्तर बोलिरह्यौँ। तपाईँलाई पनि थाहा छ, तपाईँ बोल्नुभयो, हामी बोल्यौँ होइन। अनि मैले सधैँ एउटै कुरा भन्थेँ, यो जुनीमा गरेको तिम्रो पापको कर्म यही जुनीमा तिमीले भोग्नुपर्छ।
पर्छ,
यी आँखा फुटेनन् भने होइन, यो जीवन रह्यो भने हामी यही आँखाले हेर्नेछौँ यही जीवनकालमा भन्थे। हेर्न पनि पाइयो, देख्न पनि पाइयो, तिनका पापका घडा फुटेर तिनीहरू भाग्नुपर्ने अवस्थामा पुगेको पनि हेर्न पाइयो क्या। आज यदि के भन्छ कसैले गलत गरेको छ भने यही जुनीमा सायद अब हामी त बाँच्दैनौँ होला, तर अरू कसैले चाहिँ देख्छन् होइन।
देख्छ देख्छ, उसैको लाइफ टाइममा आउँछ। तपाईँले यो पनि this is also nature भने कस्तो नबुझेको, त्यो लाइफ आफ्टर डेथ कसैले पनि देखेको छैन, खालि कल्पना गरेको हो। त्यो कस्तो हुन्छ भने ट्रेन्समा बस्छ नि त मान्छे कहिलेकाहीँ।
त्यो त यो सुकुम्बासीहरूमाथि अन्याय भयो भने नि त्यो पापको ऊ चाहिँ होइन, त्यो पापको फलिफाप चाहिँ यही जुनीमा हामी देख्न पाऊँ क्या।
मैत्री कामना गर्छौँ।
तपाईँलाई म एउटा कुरा भनौँ, हेर्नुहोस्, सुकुम्बासी भन्ने शब्द र यसको समस्याको समाधान गर्नको लागि आयोग गठन भएको 21 सालमा हो। 21 सालमा, आजभन्दा 62 वर्ष पहिले हो। र त्यो श्रेय जान्छ राजा महेन्द्रलाई। हेर्नुहोस्, त्यो के थियो भनेदेखि ल्यान्डलेसलाई ल्यान्ड दिने भन्ने थियो, ताकि उसले कमाई कमाई गरेर खाओस्। र त्यो ल्यान्ड कहाँ थियो भनेदेखि पोलिटिकल एङ्गल पनि छ, तपाईँ हेर्दै जानुहोस्। ल्यान्ड कहाँ थियो भने जहाँ घना जङ्गल छ, जहाँ समतल छ, त्यहीँ ल्यान्ड छ नि त, हो कि होइन? भिरालोमा त तपाईँ जग्गा दिएर त्यहाँ त खान त सक्दैन। त्यस कारणले जङ्गल फाँडेर भए पनि जग्गा दिनको लागि सुकुम्बासी आयोग बनेको हो। तर त्यसलाई जब पार्टीहरू इन्भल्भ भयो, त्यहाँदेखि यसलाई आफ्नो पोलिटिकल बेस, भोटको बेस र व्यापार बनायो क्या। आज त्यही त म भन्दैछु त, म त यसको I'm living साक्षी हो नि।
त्यो त प्रष्ट छ त।
म त सबै चिज अध्ययन गरेको, बुझेको, फेरि फरेस्टसँग सम्बन्धित भएको हुनाले कतिवटा मैले इन्क्रोचमेन्ट उठाउनलाई गभर्मेन्टलाई सब मद्दत गरेको छु। कतिवटा ठाउँमा मुआब्जा दिनलाई यस्तो ठाउँमा, अरूको त कुरै छोड्नुहोस्, यो फास्ट ट्र्याक बन्दाखेरि बिना लाल पूर्जाको जग्गाको मुआब्जा दिलाउने मान्छे म नै हो। त्यो र त्यो ओन्ली वान एन्ड वान प्रोजेक्ट छ, त्यो हो यो फास्ट ट्र्याकमा चाहिँ बिना लाल पूर्जाको क्याबिनेट डिसिजन गराएर मुआब्जा दिलाउने मान्छे म नै हो। हेर्नुहोस्, त्यस कारणले मलाई यसको ज्ञान छ भनेको।
त्यहाँनिर कतिले खायो होला नि,
होइन होइन, कसैले पनि खान पाएन त्यसमा। मैले सही मान्छेको हातमा खाता खोलेर पैसा त्यसको खाता खोलेर दिएको छु, चेक पनि दिएको छैन, त्यस्तो गरेको छु। अब त्यो that is history. त्यस कारणले यो के समस्या हो भन्ने कुरा मलाई थाहा छ। हेर्नुहोस्, त्यसमा जो मान्छे गरिब मान्छेहरूलाई एउटा गुट हुन्छ, एउटा चाहिँ त्यसले चाहिँ फसाउँछ क्या। तपाईँ सोच्नु भएको छ त्यहाँ सुकुम्बासी पैसा नतिरिकन बसेका छैनन् नि, त्यहाँ कसै न कसैलाई तिराएको छ, किनभने त्यो पब्लिक ल्यान्ड हो क्या।
होला नि। त्यही सुकुम्बासीको नेता भन्नेको उहाँ 16 कोठाको घर रहेछ भन्ने कुरा आयो।
त्यही त म भन्दैछु त नि।
अनि ती कसै न कसैलाई बुझाएर ऊ त ती सुकुम्बासीको नेताबाट पनि दलिने हो, दलहरूबाट पनि दलिने हो, अनि तपाईँको नयाँहरूबाट पनि ऊ पेलिने नै हो नि त, किनभने ऊ त गरिब हो।
हो, सुन्नुहोस् न, यही चिज चाहिँ कसरी चाहिँ सफल भयो, बालेन किन सफल भयो? उनले के भने भनेदेखि सक्कली सुकुम्बासीलाई हामी इन्तजाम गरिदिन्छौँ, जो हुकुमबासीलाई चाहिँ हामी ठोकिदिन्छौँ भनेपछि त ठन्डाराम हुनु पर्यो कि परेन? नपाउनेले पायो, सक्कलीले पायो, नक्कली जेल जाने भएपछि त त्यो हो हल्ला गरेर विरोध गर्ने त नक्कली हो नि त।
That's wrong, that's very wrong.
कस्तो
अझ पनि त्यहाँ मान्छेहरू बसिरहेछन् होइन, कतिपय रोइरहेछन्, सक्ने जति जस्तो त्यो हुकुमबासीहरू जसको घर थिए, जसका जग्गा थिए, उनीहरू त आफ्ना त्यो भत्काएर आफै भागिहाले, त्यहाँ भत्काएर आफ्नो सरसामान लिएर भागिहाले। तर जसको केही पनि छैन तिनीहरू बिचरा अहिले पनि आँसु झारेर कहाँ जाने होला भनेर बसिरहेछन्।
हो?
सरकारले जारी गरेको परिपत्र अथवा सरकारले जारी गरेको विज्ञप्तिमा तपाईँहरू यसरी सुरक्षित यो स्थानमा जानुहोस् भनेर कहीँ लेखा देख्नु भएको छ?
अब त्यो त अब सुन्नुहोस् न,
अब हेर्नुहोस् न, यहाँ भनिरहेको छ, सुन्नु, मिडियामा चाहिँ के भनिरहेको छन् भने हामी उनीहरूलाई पुनर्स्थापना गर्न खोजिरहेको हो, वर्गीकरण गर्न खोजिरहेको हो भनेको छन् क्या। तर काठमाडौँ महानगरपालिकाले जारी गरेको यो तपाईँको विज्ञप्तिमा कुन ठाउँमा जाने भनेर सुकुम्बासीहरूलाई अप्सन दिएको छैन क्या, बुझ्नुभयो नि?
तपाईँको कुरा शङ्का ठिक हो,
यदि उनीहरूलाई आजको रात नै यदि उनीहरूलाई खुल्ला आकाशमा सुत्न बाध्य बनाइयो भने नि, बालेन शाह, यो पापको फल चाहिँ तिमीले यही जुनमा भोग्छौ।
ठिक छ तपाईँको कुरा, होइन होइन, तपाईँको कुरा 100% सही हो, तर उसलाई बेनिफिट अफ डाउट भन्छ नि, किन दिनुहोस्, म पनि किन दिन तयार छु भने हिजो मात्रै उनले मेसेज पठाएको हो, बोलेको हो हिजो मात्रै, त्यस कारणले आज भएन।
म मनदेखि भनिरहेको छु होइन, लाग्छ त्यो फेरि। त्यो मेसेजमा पनि पुनर्स्थापना मतलब अहिले नै तत्काल पुनर्स्थापनाको कुरा छैन क्या। मतलब सुन्नुहोस् न, जस्तो अहिले त छत थियो नि त होइन, अहिले त छत थियो, अब त्यहाँ त डोजर चल्यो, अब आजको रात उनीहरू कहाँ बिताउने भन्ने कुरा चाहिँ छैन क्या।
तपाईँ हेर्दा म
मलाई अन्त कहीँ मतलब भएन, उनीहरू जेसुकै गरून् होइन, उनीहरूले मिचुन्, हुकुमबासी हुन्, सुकुम्बासी हुन्, त्यो कुरा भएन क्या। तर जसको कहीँ जाने ठाउँ नै छैन, अझ कतिपय त सुकुम्बासी भनेपछि फेरि कोठा पनि नदिने रहेछ, हेर्नुहोस् होइन, दिँदैनन्।
दिँदैन।
अब उसले रात चाहिँ आजको रात खुल्ला आकाशमुनि बिताउन बाध्य भयो भने चाहिँ कसम यसको पाप चाहिँ तिमीलाई लाग्नेछ।
यसमा म एउटा कुरा भनौँ है, तपाईँ आज आउनुभयो, हिजो पनि, किनभने आज त्यहाँ बुलडोजर चलाउने उठाउने भनेपछि त्यही त, हिजो त चलाएको थिएन नि त।
सुरु गरिसक्यो, चलाइसक्यो।
हिजोको कार्यक्रममा मलाई जति पनि मिडिया पर्सनहरू आउनु भएको थियो उहाँहरूको प्रश्न यही नै हो। यसको एन्सर उनीहरूले के दिएको थियो भने लजमा गएर राख्ने एक गर्ने भन्ने छ भने त्यो चाहिँ इम्प्र्याक्टिकल हो होइन। लजमा राखेपछि भोलि गएर चाहिँ त्यो अर्को ठाउँमा चाहिँ बन्दोबस्त नहुन्जेलसम्म लज कब्जा हुने भयो। भोलि त्यो चाहिँ जसरी खोला छेउ कब्जा भएको थियो लजवाला चाहिँ अप्ठ्यारोमा पर्ला, त्यो चाहिँ सल्युसन होइन। के अझ प्र्याक्टिकल सल्युसन खोज्नुपर्छ, दिनु चाहिँ पर्छ। त्यसको अर्थ के हो भने उनीहरूको दिमागमा पनि यो चिज त रहेछ नि, हामीले राति चाहिँ छत दिनुपर्छ भन्ने कुरा, त्यो रात चाहिँ पर्न दिउँ अहिले यो, किनभने अहिले भर्दै होइन त्यसपछि
होइन, रात परेपछि त सकिगयो नि। टाउको लुकाउने ठाउँ चाहिँ काहीँ व्यवस्था गरिदिनुहोस् क्या, विनम्रपूर्ण आग्रह।
होइन दिएको रहन्छ गरेको रहन्छ भने अनि भोलि कुरा गरौँला होइन, त्यही त
ठिक छ, ठिक छ, म पनि वेट गर्छु। कता पार्टी प्यालेस होइन, उता इचङ्कुमा, अनि यता चाँदबागमा र अर्को कहाँ कहाँ भनेको छ होइन।
हो हो हो।
अब अहिले एकछिनमा हामी पनि जान्छौँ, अनुगमन गर्छौँ होइन, किनभने उनीहरूलाई त्यो के भन्छ
मलाई लाग्छ त्यो गरेको छ यिनीहरूले। त्यो मैले त दुई दिनदेखि जस्तो मेरो दुई दिनदेखि बोलिराखेको हुनाले लजमा चाहिँ नहाल्नु, that will be a blunder.
अनि त्यो
किनभनेदेखि त्यो लजवाला चाहिँ फेला पर्छ, त्यसको केही दोष छैन यसमा, त्यो लजवालाको त केही दोष छैन नि, पैसा त पाउला, तर त्यसको लज भोलि गएर नछोड्ने अवस्था पनि आउला र त्यसको मेन्टेनेन्स त्यो लजवालाले गर्न सक्दैन, त्यो दोष चाहिँ उसको छैन है भनेर भने चाहिँ let us wait.
छैन। अनि सत्ता अनुसार नि हुन त सत्तामा जो आए पनि सत्ताको चरित्र उस्तै रहँदो रहेछ कि, सत्ताको पात्र फेरिए पनि चरित्र उस्तै रहँदो रहेछ जस्तो लाग्छ मलाई होइन।
होइन,
एउटा कुरा के भने काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले त्यो 10,000 करोड गिरिबन्धुको बैना उठाएको फिर्ता गर्नु होला, नत्र कोही साँच्चीकै नयाँ आउला र तपाईँलाई काहीँ जेल हाल्ला, किनभने पहिला पनि 14 वर्ष जेल बिताएको हो भनेर लेख्नु भएको थियो, आशय जेल हाल्छु भन्ने आशय थियो। त्यो गिरिबन्धुको जग्गामा लगेर सबै सुकुम्बासीलाई दिए भइहाल्यो नि, त्यत्रो जग्गा छ सर, 400 चान्चुन बिघा जग्गा छ। अनि त्यो फाइल ट्याक्क खोलेर त्यो त तपाईँको के भन्छ यसलाई, कन्फिस्टिकेट गर्नेलाई के भन्छ, राज्यले कन्फिस्टिकेट गर्छ नि, राज्यले त्यो थुत्ने क्या,
खै मलाई पनि आएन, म आयो भने फेरि भनौँ ल।
त्यो त राज्यले फिर्ता लिनुपर्ने जमिन हो नि, जुन प्रयोजन राज्यको जमिन हो नि त्यो।
त्यो राज्यको लिनुपर्ने जमिन हो हो
तपाईँहरूको जमिन गयो, धेरै मान्छेहरूको जमिन गयो, जति बेला हदबन्दीभन्दा बेसी लाग्यो, उनीहरूलाई एउटा प्रयोजनको लागि दिएको जग्गा आज उनीहरू प्लटिङ गरेर बेच्न चाहन्छन् भने राज्यले तुरुन्त त्यसलाई चाहिँ तपाईँको कन्फिस्टिकेट गरेर यो सुकुम्बासीहरूलाई दिए हुन्थ्यो नि है।
हो, हुन्छ, कसले नदिनु।
अनि बालेन शाहले त्यो गिरिबन्धुको फाइल चाहिँ किन नखोले क्या? सबैभन्दा धेरै त उहाँले 3वटा स्ट्याटस त मैले अहिले पनि देखेँ
अब ठिक छ, let us wait. अब ठिक छ, म त भन्दैछु नि, यो सुन्नुहोस् न एक मिनट,
नै, तर मोरली फर्स्ट फाइल खोल्न पनि त त्यही हो नि, किनभने सबैभन्दा धेरै उहाँले गिरिबन्धुको कुरा उठाएको हो, उहाँको मोरल अब्लिगेसन त रहन्छ होला नि त।
तपाईँको कुरा सुन्नुहोस् न, म के भन्दैछु भने अहिले करिब करिब एक महिना हुन आँट्यो यो सरकार फङ्सन गरेको, हो कि होइन? त्यो एक महिनामा गभर्मेन्ट भनेको चिज के हुन्छ भने दुईवटा इम्पोर्टेन्ट फ्याक्टरले गभर्मेन्ट चलेको हुन्छ, टिकेको हुन्छ, एउटा गभर्नेन्स, अर्को डेलिभरी। यो दुईवटा सँगसँगै चलेन भने तपाईँ अहिले बाइकमा आउनु भएको छ, बाइकमा दुईवटा पहिया हुन्छ, एउटा पहिया झिकिदियो भने तपाईँ इन्जिनले र एक पहियाले त तपाईँ मोटरसाइकल चलाउनु त सक्नुहुन्न नि त। त्यस्तै गभर्मेन्टले साँच्चै सक्सेसफुल्ली फङ्सन गर्ने हो भनेदेखि दुईवटा फ्याक्टर हुन्छ, एउटा गभर्नेन्स हो, एउटा तपाईँको डेलिभरी हो। अब गभर्नेन्सको पार्ट चाहिँ अहिले त्यो उठाएको छ, डेलिभरीको पार्ट चाहिँ तिनीहरूलाई जिम्मा लगाइदिने हो। त्यो भएको छैन म भन्दै नै छु नि। तपाईँ अघि मात्रै आउट अफ the camera तपाईँले मलाई भन्नुभयो कि हामीलाई बालेनको चाहिँ क्रिटिसाइज या विरोध गर्यो भनेर मान्छेहरूले गाली गर्छ, मलाई पनि गाली गर्छ। हामीले विरोध गरेको होइन, हामीले यो चिज यसरी गर भनेको पो त। त्यो उनीहरूको जुन लाइन अफ एक्सनमा मिल्दैन भनेदेखि that is their problem, not our problem होइन। अहिले भोलि गएर यो सरकार, म त 6 हप्ता चल्दैन डेलिभरी गरेन भनेर म भन्ने मान्छे हुँ। 4 हप्ता त हिँड्न आँटिसक्यो, अब डेलिभरी आएन भनेदेखि त यसको समस्या त सुरु भयो नि। एकछिनलाई भन्नुहोस्, यो सुकुम्बासीलाई अघि तपाईँले उठाएको कुरा राति खुला आकाशमा सुत्नु पर्यो भने यिनीहरू मात्रै होइन कि देशभरि मेचीदेखि महाकालीसम्म लाखौँ सुकुम्बासी छन्। यो मात्रै सुकुम्बासी होइन नि, यो खाल्डोभित्र
तिनलाई पनि ठिक त ठिक परेको छ कि त्यो झापातिरको सुकुम्बासीहरू अहिले त्राइमाम छन् कि ती सबलाई चाहिँ ठिक परेको छ कि चुपचाप हुन त सुकुम्बासी टोलमै एउटाले त उहाँ घन्टीको झन्डा लहराएर राखिरहेको थियो, चुपचाप घन्टी छाप भनेको अहिले चुपचाप रुँदै हिँड।
होइन होइन हो त म होइन होइन, मैले भन्न खोजेको के भन्नुहुन्छ भने यहाँ तपाईँले उठाएको जेन्युन क्वेसन हो क्या। भरे राति यिनीहरू बिना छत सुत्नु नपरोस्, सुत्यो भने के हुन्छ भन्नेको जवाब अहिले म दिँदैछु। मेचीदेखि महाकालीसम्म तपाईँको केही नभए पनि 4-5 लाख सुकुम्बासी परिवार छन्, 4-5 लाख। 3,000 भन्दा बेसी त त्यो 8,000 हेक्टर जुन निजगढ एयरपोर्टको जमिन हो त्यहाँ छ 3,000 परिवार मात्रै।
अव्यवस्थित बसोबासी
Encroachment, that is total encroachment.
Encroachment, तर उनीहरू कसैको नाममा जग्गा छ कि छैन अन्त?
कसरी हुन्छ सरकारीमा, कसरी हुन्छ?
होइन, उनीहरूको नाममा जग्गा अन्त कतै छ कि छैन भने कि?
सुन्नुहोस् न, त्यो पछिको कुरा हो। अघिको तपाईँको प्रश्नको कुरा के हो भनेदेखि यो अगर भरे राति यिनीहरू बिना छत बिना कभरेज सुत्नु पर्यो भनेदेखि ती सबै आन्दोलित हुन्छन् क्या, त्यसको फल ती हुन्छ। डेलिभरी दिन सकेन भन्ने त्यसको असर त्यो पर्छ भन्न खोजेको हो मैले।
अब यो काङ्ग्रेस, एमाले र माओवादी भन्ने पार्टी नि, अब यिनीहरू 7 पुस्तासम्म पनि उठ्न सक्दैनन् क्या यिनीहरू त नरक जान्छन् कि सर।
सक्दैन होइन।
यिनीहरूले तिनै तपाईँको गरिबको नाममा राजनीति गरे सधैँभरि, तिनै सर्वहाराको नाममा राजनीति गरे सधैँभरि, तिनै सुकुम्बासीको नाममा राजनीति गरे सधैँभरि, तर तिनीहरूलाई कहिले पनि जग्गा दिएनन्। पहिलो कुरा तिनीहरूलाई कहिले पनि यिनीहरूले के हुन्छ गरेन। आफ्नो कार्यकर्तालाई त्यो सुकुम्बासीको नाममा आफ्नो कार्यकर्तालाई लाल पूर्जा प्रदान गरे, तर ती सुकुम्बासीलाई सधैँभरि सुकुम्बासी नै बनाइराखे के। र त्यति मात्रै होइन, अहिले पनि यिनीहरूले चुइक्क चुङ पनि बोलेनन्, चोरहरू चुक्क पनि बोलेनन् सर होइन।
एउटा
यिनीहरूलाई छ नि, यिनीहरूलाई त अब यिनीहरूको 7 पुस्तासम्म पनि अब यिनीहरू उठ्न सक्दैनन् के।
हेर्नुहोस् न, यो सुकुम्बासी समस्या यही त सबैभन्दा मजाको कुरा के छ भने this is the never ending समस्या क्या, प्रब्लम कहिले नसिद्धिने। किनभने यो सिद्धियो भने
यो सबै ठाउँमा हुन्छ, फेरि नेपालमा मात्रै होइन, अमेरिकामा पनि हुन्छ, त्यहाँ पनि होमलेस हुन्छ।
छ नि।
कि त होमलेसलाई जग्गा दिने त्यो संविधान खारेज गर। म बालेन शाहलाई रिक्वेस्ट के गर्छु भने त्यो होमलेसलाई पनि तपाईँको आवासको, सुरक्षित आवासको जुन व्यवस्था गरेको छ, संवैधानिक अधिकारको व्यवस्था गरेको छ, त्यसलाई खारेज गर्दै भइहाल्यो नि, त्यो सबभन्दा इजी भयो।
हामी कहाँमा सुकुम्बासी,
अनि भूमि ऐनलाई चाहिँ अलिकति चेन्ज गर्दै भइहाल्यो।
सुन्नुहोस् न, हामी कहाँमा सुकुम्बासी भन्छ, भारतमा झोपडपट्टि भन्छ।
धारावीमा हेर्नु न,
त्यही त भन्दैछु त म, हो कि होइन? It's the same thing, खालि नाम।
मुम्बईको धारावीमा
किनभने दिल्लीमा छ, हरेक सहरमा छ। किन भन्नुहुन्छ भने सहरमा लेबर काम गर्न आउँछ मान्छे, हो कि होइन? उसको ठाउँ हुँदैन, सडकमा सुतेका हुन्छन्, पुलमुनि सुतेका हुन्छन्। त्यो रैन बसेरा भन्ने पनि एउटा दिल्लीहरूमा गराएको हुन्छ। त्यो के हुन्छ भने गरिबले सुत्ने ठाउँ छानो प्रोभाइड गरेका हुन्छ।
तर
यो युनिभर्सल प्रब्लम हो,
अब त्यो गरिबको पनि के हुन्छ आय चाहिँ तपाईँको मिनिमम वेज बढाइदिने हो भने त कोही त झोपडपट्टिमा गएर बस्छ होला त।
बस्दैन। सुन्नुहोस् न, यो सबै चिजको कुरा त आखिर त अर्थ नै हो नि त, आफ्नो फिनान्सियल स्ट्याटसै हो नि त। त्यसैले त म पर क्यापिटा इन्कमले देश बलियो हुँदैन, धनी हुँदैन, गरिब कहिले पनि उँभो लाग्दैन। पर पर्सन के अरे इन्कम क्रिएट गर्नुपर्छ। अहिले पनि स्वर्णिमको अहिलेको जुन फिनान्सियल जुन रिपोर्ट छ त्यसमा $6,000 पर क्यापिटा बनाउने र 1 बिलियन 100 बिलियनको चाहिँ हाम्रो जिडिपी बनाउने भनेको छु। तपाईँ 1 ट्रिलियनको बनाउनुहोस्, पर पर्सन इन्कम भएन भने पनि भएन भनेपछि तपाईँकामा भिखमङ्गा हुन्छ।
हो त, तपाईँको मिनिमम वेज बढाउन सकेको छैन, त्यसमाथि पनि फेरि वर्कफोर्स त तपाईँको सबै कसले खाइदिएछ भने भारतीयहरूले खाइदिएछ सर।
मैले ए बाबा त्यो कुरा सुन्नुहोस् न, अहिले आज सुकुम्बासीमै राखौँ, हेर्नुहोस्
तिनीहरूको ट्र्याकिङ गर्नु पर्दैन? होइन होइन, सुकुम्बासी भए किन त मान्छे भन्ने कुरा हो नि त।
म तपाईँलाई बताउँदैछु नि, म त तपाईँलाई यसको इतिहासको म साक्षी हो भन्दैछु नि।
जस्तो सुन, एउटा कुरा तपाईँलाई भन्छु, जस्तो बालेन शाह एक दिनको लागि त्यो सुकुम्बासी बस्तीमा गएर एक रात बिताउन सक्छन्?
सक्दैन, म सक्दिनँ, सक्दिनँ,
तपाईँ सक्नुहुन्छ? म पनि सक्दिनँ। किन उनीहरू बसिरहेको थिए भन्दाखेरि बाध्यताले हो नि त। तपाईँले भने जस्तै उनीहरूको आय स्रोत नभएर हो। कमाएर पनि तपाईँको राम्रो इन्कम हुने होइन, अथवा लेबर काम गरेर पनि साबेल बोकेर बेल्चा बोकेर हिँड्छन् उनीहरू, त्यो बेल्चा बोकेर पनि उनीहरूले राम्रो त्यो कन्स्ट्रक्सन कम्पनीको त्यो इन्टरनेसनल वेज अनुसार पाउने हो भने कोही पनि त्यो ठाउँमा बस्दैन सर।
बस्दैन, बस्दैन। त्यो त सबैलाई थाहा छ नि। हामी यो बिचरा यो गरिबहरूलाई मात्रै थाहा थिएन, अहिले तपाईँहरूले यही त यो चेन्जको र यो सरकार बनाउनु र यो फाल्नुमा तपाईँहरूको then छ। यो बालेनले गरेर के अरे रविले गरेर यो चेन्ज आएको होइन, उनीहरूले फालेको होइन के अरे ओलीलाई र शेर्पा, त्यही हो।
त्यही भएर त हामीलाई अङ्कुश लाउन खोज्दैछ नि त। अहिले हाम्रो पनि मुख थुन्ने प्रयास गर्दैछन्।
किनभने उनीहरूलाई पनि फाल्ने तपाईँहरू नै हुन्छ भने
सेनाले समेत भनिसक्यो सेनाको बारेमा टिका टिप्पणी आलोचना नगर्नु रे।
त्यही त भन्दैछु त, उनीहरूलाई फाल्ने पनि तपाईँहरू नै हो, उनीहरूलाई ल्याउने पनि तपाईँहरू नै हो त म भन्दैछु त। त्यस कारणले हामीहरूले यो सरकारलाई हामीहरूले युवाको सरकार भन्नुपर्छ। युवालाई हामीले के अरे शक्ति दिएको, शासन गर्ने अधिकार दिएको हो, बालेन र रविलाई होइन। भोलि बालेनलाई पनि डिस्प्लेस गर्नु पर्यो भने त्यही 182ले गर्नुपर्छ। त्यो गरेन भनेदेखि नेपाललाई अप्ठ्यारो पर्छ भनेर म त भनि नै राखेको छु। तर मलाई एउटा चिज चाहिँ कन्क्लुड गर्न दिनुहोस्।
प्लिज प्लिज सर।
त्यो के हो भन्नुहुन्छ भने नेपाल मात्रै यस्तो देश हो जसले 62 वर्षदेखि जग्गा बाँडेको बाँडै छ,
62 वर्षदेखि
62 वर्षदेखि जग्गा बाँडेको बाँडै छ। त्यो पनि बिघाको बिघा बाँड्दाखेरि पनि सुकुम्बासी सिद्धिँदैन। अनि यो प्रब्लम हो त, त्यो पो मैले भनेको, कुनै अर्को देशमा यस्तो छैन, मलाई देखाइदिनु त्यसरी छैन, छैन,
भारतमा पनि छ नि, भारतमा पनि होमलेस छैन नि त, सुकुम्बासी छैन नि त।
होइन होइन। जग्गा बाँड्ने चाहिँ सरकारले जग्गा बाँडेको यो देशभन्दा अर्को देश छैन,
त्यही त म भन्दैछु त, सरकारले जस्तो यो सुकुम्बासीलाई चाहिँ एउटा समस्याको रूपमा बनायो नि त, अब यसलाई संविधान परिवर्तन गरेर हुन्छ कसरी हुन्छ, चेन्ज गरे भयो नि त, नीतिगत चेन्ज गर्दाखेरि के फरक पर्छ त भने कि मैले, त्यो गर्दाखेरि त राम्रो नि त भयो।
त्यो होइन। गर्नुपर्छ के भने जसले जो सुकुम्बासी थिएन, जसले पायो त्यो वापस लिएर नहुनेलाई दिनुपर्छ। जस्तो अघि तपाईँले गिरिबन्धु किन गर्नुभयो कुरा, किनभनेदेखि त्यो गिरिबन्धुको मालिक त्यो त नम्बरी जग्गा हो नि, त्यो त सरकारको जग्गा होइन नि।
तर त्यसलाई नम्बरी जग्गा भन्न कहाँ पाइयो sir?
Just a minute, just a minute, just a minute, मलाई त क्लियर गर्न दिनुहोस्।
न त्यो त एकदम गलत हो।
त्यो किन चाहिँ उसले सबैको 25 बिघाको हदबन्दी लाग्यो, उसलाई चाहिँ किन 500 बिघा राख्न दियो भनेदेखि उसले त्यहाँ इन्डस्ट्री एउटा सर्टन चिज चिया बगान लगाउँछु र एउटा चिया के अरे प्रोसेसिङ सेन्टर राख्छु भनेको हुनाले दिएको हो नि। त्यो सुन्नुहोस् न, त्यो नगरेपछि त त्यो वापस आउने क्लज पनि उसले सही गरेको छ, त्यस कारणले त्यो सरकारको जग्गा भयो भनेको। तर अरू जुन जग्गा हो पब्लिकबाट लिएर बाँडेको जग्गा होइन, जङ्गलै बाँडेको हो। मजाको कुरा त यो पो छ त, त्यो जङ्गल बाँड्दाखेरि पनि नसिद्धिने कस्तो सुकुम्बासी रहेछ, जहिले पनि 33% हाम्रो चाहिँ बिलो the poverty line छ भन्नुहोस् त, जहिले पनि 33%। मैले सुनेदेखि बुझेदेखिको 33% भन्दा कहिले घट्दैन। जङ्गल चाहिँ बाँडेको बाँडै छ, सुकुम्बासीले बसेको बसै छ, 5 तल्ले घर बनाइराखेको छ, त्यही पनि न सुकुम्बासी सिद्धिन्छ न चाहिँ गरिबीको रेखा मुनिको त्यो पर्सेन्टेज सिद्धिन्छ। ल भन्नुहोस् त, यो
राज्यले अध्ययन गर्यो त मान्छे किन सुकुम्बासी भइरहेछ, कहाँबाट आए भनेर अध्ययन गर्यो त?
राज्य भन्ने चिजै छैन र त कुरा आयो त। राज्य भएको भए मैले भन्नु पर्थ्यो यो सब्जेक्ट तपाईँले कुनै पनि विश्लेषकले उठाउँछ? कसैको हिम्मत छ? 62 वर्ष भयो युवराज भाइ सरकारले जङ्गल बाँडेको, बरु जङ्गल सिद्धिन आँटिसक्यो, सुकुम्बासी सिद्धिँदैन। ल भन्नुहोस् त, यो के हो? कुरा चाहिँ यो हो नि त। म त सुकुम्बासीको विरोधी हो म,
होइन, त्यही भएर त भन्दैछु त, आफ्नै कार्यकर्तालाई मात्रै दिएँ नि त, वास्तविक सुकुम्बासीलाई त कहिले पनि दिएन।
त्यही त म भन्दैछु त, हो त नि, म भन्दैछु नि।
अब विष्णु पौडेल होइन त सुकुम्बासी, अनि सुकुम्बासीको जग्गा कसले पाएको भन्दा अजय सुमार्गीको आमाले हो कि होइन भन्नु न?
थाहा छ मलाई। तपाईँ त अझै के अरे सुमार्गीको बाउलाई त तपाईँले त नाम पनि सुन्नुभयो, माधव सुमार्गी हो, बुझ्नु भएन? अघि मसँग त त्यो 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 के अरे माधव सुमार्गी त म हेटौँडामा बस्दाखेरि जहिले पनि बेलुका दारू खाने बेलामा मौकामा भेट आउँथ्यो। हेर्नुहोस्, बिचरा त्यही दारू खाने भएर त्यहाँ टिसिएनको चाहिँ जुन अफिसर थियो ऊ कर्रा पाली बस्थ्यो अघि, त्यो दारू खाएर मोटरसाइकलमा पुऱ्याउने जाँदाखेरि त्यो ब्यालेन्स बिग्रेर लडेर म के अरे मृत्यु भएको।
अनि मेरो एउटा यो कथा भनिसक्नु भएको छ तपाईँले, यो अब तपाईँ मलाई एउटा कुरा बताउनुहोस् कि हुकुमबासी खोला किनारमा बस्नेहरू हुन् कि खरबपति भएर पनि आमाको नाममा जग्गा लिनेहरू हुकुमबासी हुन्?
अनि सबैभन्दा ठुलो हुकुमबासी के अरे शेरबहादुर हो, सबैभन्दा ठुलो हुकुमबासी ओली हो, सबैभन्दा ठुलो हुकुम त्यो यी तिनजनालाई सुन्नुहोस् न,
अनि ती गरिबलाई किन त्यस्तो बेइज्जत गरे त यो वर्गीय समाजले? त्यो गरिबलाई सुन्नु न, यहाँ सुन्नुहोस्, एउटा कुरा म भन्छु कि रुद्रमती खोला किनारमा, विष्णुमती खोला किनारमा र बागमती खोला किनारमा हजारौँ रोपनी जग्गा अतिक्रमण गरेर मालपुतसँग सेटिङ गरेर लाल पूर्जा बनाएको मैले होइन एउटा आयोगै गठन गरेको छ, मलिक आयोग, त्यो आयोगले भनेको छ है।
यो सुकुम्बासी आएको कामै त्यही हो।
सुन्नुहोस् न है, ती सेटिङमा लाल पूर्जा बनाउनेहरू हुकुमबासी हुन् कि लाल पूर्जै नबनाइकन के भन्छ एउटा कटेरो बनाएर टाउको लुकाउनेहरू चाहिँ हुकुमबासी हुन् त?
अब यसमा म सुन्नुहोस्,
मेरो प्रश्न के, हुकुमबासी वास्तविक हुकुमबासी को हो त ल भन्नु न? सरकारी जग्गाको लाल पूर्जा बनाएर 5 तले महल ठडाउनेहरू हुकुमबासी हुन् कि तपाईँको गनाउनी खोलाको किनारमा बसेर टाउको लुकाउनेहरू चाहिँ हुकुमबासी हुन् त?
तपाईँ मसँग यसको प्र्याक्टिकल अनुभव छ भन्दैछु त।
प्लिज प्लिज म अब सुन्छु मजाले।
मैले फास्ट ट्र्याकको जब मुआब्जा बाँड्ने बेलामा यही समस्या उठ्दाखेरि मैले उसलाई भनेको छु, माधव नेपाल त्यतिखेरको प्राइम मिनिस्टर हो, सुरेन्द्र पाण्डे त्यतिखेरको अर्थमन्त्री हो। भोट चाहिँ तपाईँहरू लिने, पानी पनि दिने, बिजुली पनि दिने, सडक पनि बनाइदिने, अनि के अरे उसको चाहिँ हक छैन भनेर त्यो भोट चाहिँ किन लिनुभयो तपाईँहरूले? पानी र बिजुली किन दिनु भएन? अब त्यहाँ उठाउने हो भनेदेखि अर्को ठाउँमा जग्गा दिनुहोस्, होइन भने चलन चल्तीको पैसा दिनुहोस् भनेर निर्णय गराउने मान्छे म हुँ र दिलाउने मान्छे पनि मै हो। हेर्नु, त्यसमा हुकुमबासी जसले त्यो जसको नाममा बिजुली छ, जसको नाममा पानीको कनेक्सन छ, त्यसले बेचेर गइसक्यो भनेको 3 हात फेरिसक्यो। त्यो त आर्मी भएको हुनाले मैले ती बेच्ने मान्छेको नाममा चेक काट्नु पऱ्यो नि, मैले त पऱ्यो कि परेन? त्यो मान्छेलाई समात्न लिएर आएर त्यसको नाममा चेक काटेर, बेरर चेक काटेर पछाडि सही गराएर सक्कली सुकुम्बासीको नाममा खाता खोलेर पैसा दिलाएको छु मैले र क्याबिनेट डिसिजन गराएको छु। यति भएपछि पुग्यो तपाईँलाई? हो, यो चिज सम्भव छ भनेको
मेरो कुराको मेरो कुराको उत्तरै आएन कि सर। सरकारी जग्गा अतिक्रमण गरेर लाल पूर्जा बनाउनेहरूको चाहिँ इन्भेस्टिगेसन हुनु पर्दैन, हुकुमबासी भनेर ती होइन नि त।
मैले त भनिहालेँ नि त। सुन्नुहोस् न, मैले त्यो जो मान्छे थिएन, यो समस्या अहिले निजगढ एयरपोर्टको त्यो जुन 8000 हेक्टर छ नि त्यसमा पर्दैछ। यो चिजमा के अरे गभर्मेन्टसँग कुरा हुँदाखेरि मैले के भनिदिएको छु, तिनीहरूको डेलिगेसन आउँदाखेरि जब EIA तयार भयो त्यहाँ 1400 चान्चुन परिवारको चाहिँ लगत भयो, तिनीहरूको एस्टिमेट पनि भयो, तिनीहरूसँग पब्लिक हियरिङ भएर यिनीहरूलाई यति मुआब्जा दिने, यसरी मुआब्जा दिने भन्ने पनि कुरा भयो, कुन ठाउँमा उनीहरूलाई रिसेटल गर्ने त्यो पनि सबै चिज गराएको छु मैले। तपाईँ म त यसको गभर्मेन्टको लागि यो समस्या सल्भ गर्न मद्दत गर्ने मान्छे पो त म त।
तपाईँले मेरो प्रश्नै बुझ्नु भएन क्या।
सुन्नुहोस् न, ह्यात्तेरिका अहिले तपाईँ भन्दै हुनुहुन्छ हुकुमबासी भनेको, मैले के भने भनेदेखि अब क्राइटेरिया चेन्ज गरौँ, जो जसको त्यहाँ त 10 कट्ठा भनेको छ होइन, 10 कट्ठाभन्दा बेसी भयो भने त्यसलाई मुआब्जा नदिने भनौँ होइन, र जसको काठमाडौँमा घर छ त्यसलाई चाहिँ नदिने भनौँ, किनभने त्यो हात फेरिसक्यो भने त्यस्तो समस्या पर्छ क्या। त्यसको लागि एउटा प्र्याग्मेटिक सोच भएको एकजना नेता चाहिन्छ, जोसँग पब्लिक नेता पनि नभनौँ, यस्तो एउटा यस्तो पब्लिक फिगर चाहिन्छ जसलाई जनताले विश्वास गरोस्। मैले त्यसरी त्यहाँ काम गरिदिएको हुनाले मलाई त्यस बेलामा सबैले अङ्कल अङ्कल भन्थ्यो र मलाई इज्जत पनि गर्थ्यो। त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, त्यो यो चिज
जस्तो मेरो प्रश्नसँग त्यो तपाईँको के भन्छ इन्टरप्रिटेसन म्याच किन खाएन भने तपाईँले भनेको कुरा ऐलानी जग्गामा जसरी अहिले बसिरहेका तपाईँले इन्क्रोचमेन्ट भन्ने शब्द, त्यही त सरकार ऐलानी भनेकै सरकारी जग्गा त हो नि होइन?
सरकारी जग्गा पनि ऐलानी हो, हो त नि,
सरकारी जग्गा अथवा ऐलानी जग्गामा तपाईँको भाषामा इन्क्रोचमेन्ट, हाम्रो भाषामा अव्यवस्थित अथवा तपाईँको कानुनी भाषामा अव्यवस्थित बसोबासीहरू जो चाहिँ अन्त ठाउँमा घर जम्मा भएका होला, घर जग्गा भएका होलान् अथवा नहोलान्, उनीहरू चाहिँ ऐलानी जग्गा कब्जा गरेर घर टहरा अथवा बिल्डिङ बनाएर बसेका भए। मेरो भनाइको अर्थ के हो भने काठमाडौँका नदी किनारहरूमा यस्ता यति जग्गाहरू छन् जसको सेटिङमा लाल पूर्जा क्रिएट गरिएको छ क्या सर।
थाहा छ।
हो, तिनलाई चाहिँ के गर्ने भने क्या, तिनमा चाहिँ डोजर कहिले चल्ने भने मेरो प्रश्न त्यो हो क्या।
पहिले तपाईँ के गर्नुहोस् भन्नुहुन्छ भने ओली, प्रचण्ड र अहिलेको कङ्ग्रेसको सभापति तिनटालाई लगेर थुनिदिनुहोस्, अनि उनीहरूको पालामा जस जसले जस जसको त्यहाँ लाल पूजा त्यसरी बनाएका छन् तिनीहरूलाई त्यसपछि समात्नुहोस् र त्यसको जिम्मेवारी पार्टीलाई मात्र, पार्टीलाई समेत तपाईँले चाहिँ इन्भल्भ, पार्टी नेतालाई पनि दण्डित गर्न सक्नु भएन भने त्यो चाहिँ जस्टिस हुँदैन भयो भने त मैले त्यसलाई त समात्नु नै पर्छ, त्योसँग लिनुपर्छ। तपाईँ दुईवटा किस्सा म तपाईँलाई सुनाउँछु। यही बालुवाटारको केसमा
बालुवाटार बेच्नेहरू भए त हुकुमबासी होइन त,
हो नि, केसमा विष्णु पौडेलले जग्गा फिर्ता गर्यो कि गरेन?
सुकुम्बासीले
सुकुम्बासी होइन, सरकारलाई।
होइन, विष्णु पौडेल त सुकुम्बासी हो नि त।
अनि त्यही त फिर्ता गर्यो कि नगर्यो, किनभने जेल जाने भयो।
गर्यो गर्यो, अर्को न्यायाधीशको छोरोले पनि गर्यो नि, कुमार रेग्मीको छोराले पनि गर्यो।
हो त्यही त म भन्दैछु। त्यस हो त तपाईँले यसको दोष, यसको दोषीको यो व्यवस्था हो, व्यवस्था कसले चलायो? यी तिनजनाले चलाए, तिनवटा पार्टीले चलाए। यी तिनवटा पार्टीलाई कोर्रा लगाउनुहोस् न, अनि ती सबैले जसले जसले खाएका छन्। अहिले शेखर गोल्छा
तपाईँ त्यही त मेरो प्रश्न, खोला किनारमा म त्यहाँ आउँछु सर, शेखरको कुरा गर्नुभयो। खोला किनारमा बसोबास गर्नेहरूलाई हामी सबैभन्दा पहिला हटाउनुतर्फ लागेका छौँ भने त्यो बालुवाटार खानेहरूलाई जेल हाल्नुतर्फ पनि त लाग्नुपर्छ नि त।
त्यो सुन्नुहोस् न, त्यो मात्रै होइन, त्यहाँ जसले जसले ल्याएर बसायो ती गरिब त बिचरा असहाय हुन्छन् नि त, कसको आँटले त्यहाँ बस्छ? त्यसै गएर बस्छ, कसैको आँट नभइकन बसेको छ?
पक्कै बस्नु। सुरुमा एक दुईजना बसे तपाईँको गरेर पछि
ओ नो, you're रङ, कोही पनि बस्दैन, कोही पनि बस्दैन, ल्याएर बसालेको हुन्छ,
ए बस्ती नै ल्याएर बसाले हुन्छ।
बसालेको हुन्छ, सुरु गर्छ। यो बिजनेस हो भनेको। त्यहाँ चारजना ल्याएर बसाएको हुन्छ, जो पावरमा हुन्छ त्यसले गर भनिदिएको हुन्छ, यो तिम्रो भोटर हो भनिदिन्छ, त्यहाँ आएर बसेको हुन्छ। हेर्नु, त्यसपछि अनि अरू थप्दै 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 जाने हो। नभएदेखि अन्कन्टार जङ्गलमा गएर तपाईँ 21 सालकै कुरा लिनुहोस् अघि, अन्कन्टार जङ्गलमा गएर लगेर नबसाइकन कोही बस्छ? त्यस बेला त गभर्मेन्टले नै बसाल्थ्यो होइन, अहिले त गभर्मेन्टले बसाल्दैन, अब त एजेन्टले बसाल्छ, त्यसमा गभर्मेन्टले भाग खाएको हुन्छ। यो जति यसमा छ, यसमा यी तिनवटा पार्टीका शीर्ष नेता र मन्त्रीहरूले नखाएको भाग नपाएको त कुरै छैन। त्यो म ठोकुवा भनिदिन्छु, भोलि मैले चाहिँ बयान गर्नु पर्यो भने, मुद्दा पर्यो भने मलाई बोलाउँछु, कसरी खाएका हुन्छन्, कसरी यिनीहरू दोषी हुन्, त्यो म भनिदिन्छु।
तपाईँको सर्लाहीतिर जाँदाखेरि झोरा फाँडेर बस्या भन्थ्यो कि पहिला।
त्यो त्यही हो, झोला फाडेर बसेको हुन्छ नि त।
जङ्गल फाँडेर
सर्लाही मात्रै होइन, जहाँ पनि त्यसैलाई झोरा भन्छन्।
सर्लाही मोरङ को तलतिर यतातिर होइन, झापा,
तेरेको अस्ति भर्खर जुन 5 नम्बर क्षेत्रमा जुन अहिले बालेन जितेर आए होइन, तेरेको त सबै जङ्गल फाँडेरै बसेका हो।
त्यहाँ पनि धेरै छन् रे त ऐलानीमा बस्ने।
पहाडबाट झर्ने मान्छे के हुन्थ्यो भने त्यसैलाई चाहिँ रेगुलाइज गर्नको लागि सुकुम्बासी आयोग बनाएर उनीहरूलाई राजा महेन्द्रले दिएको हो नि लाल पूर्जा त।
तिनीहरूले चाहिँ अलि व्यवस्थित घर बनाएर बसे,
बस होइन, उनीहरूले लाल पूर्जा पाए, त्यस कारणले व्यवस्थित होइन।
तिनीहरूले चाहिँ सहर कुरूप बनाएन, यिनीहरूले अलि गरे। अनि यहाँ
तिनीहरू के भयो भने पहाडमा उनीहरूको दिनचर्या या परिवार पाल्न नसकेपछि उनीहरू तराई आएको। हामी पहाडीहरू सबै आएको, खास खास कोही कोही परिवार बाहेक। जस्तो अब हामीहरू आयौँ, हामीले जग्गा किनेर बस्यौँ, किनभने हामी हुने खाने थियौँ होइन। हामी जङ्गल त फाँडेर त दुःख गर्न त सक्दैनौँ। हामीले धरानमा जग्गा किन्यौँ, धरानमा घर बनायौँ, अनि हामीहरूले जग्गा किन्न थाल्यौँ। फेरि जग्गा कसको किन्यौँ भनेदेखि हामीहरूले थारूहरूको किन्यौँ। त्यसकारण कसैले पनि मधेसीलाई पहाडेहरूले शोषण गरेको छ भन्छ भने त्यो एउटै जात हो जसलाई अगर शोषण गरेको छ भने त्यो थारूको जग्गा, थारूलाई शोषण गरेको छ। त्यो धम्काएर फकाएर रक्सी खुवाएर पनि गरेका छन्, कसैले सही मूल्य दिएर पनि गरेका छन्। त्यस बेलामा त तपाईँको 50 रुपियाँ बिघामा, 100 रुपियाँ बिघामा जग्गा आउँथ्यो हेर्नुहोस्। तर त्यस बेलामा 30 रुपियाँ 32 रुपियाँ तोला सुन थियो हेर्नुहोस्, हो कि होइन? 100 रुपियाँ भारूमा त मैले किनेको छु, अरूको त कुरै छोडिदिउँ न अघि। त त्यो त्यस्तो गर्नेमा बहुत कम छन्। त जुन मधेसीहरूले भन्छन् नि पहाडियाले हामीहरूलाई चाहिँ शोषण गरे, म त 12मा चुनाव लड्दाखेरि मैले त्यही भन्थेँ, एउटा मलाई देखाइदे जसले चाहिँ पहाडेले चाहिँ तिमीहरू मधेसीहरूकोमा चाहिँ आएर चाहिँ जग्गा नकिनिकन बसेको एउटा देखाइदिए मलाई मधेसीको। पहाडेले त जङ्गल फाँडेको छ नि
ए मधेसीहरूले चाहिँ किनेर बसेको?
होइन, मधेसीहरू पनि पहिले ओरिजिनल भएर जस्तो एकछिनलाई भन्नुहोस्, कलैयामा त जङ्गल थिएन नि त्यतिखेर त। कलैयामा जो 4 पुस्ता 5 पुस्ता बसे, कस्ताले बसे भन्नुहुन्छ भने त्यहाँ कसैको बिर्ता रुङ्नको हाकिम भएर गए या सरकारको कर्मचारी भएर गए, उनीहरूले ती जग्गा किने, ती गरे। किनभनेदेखि त्यहाँ 6-6 महिनामा त पोस्टिङ त हुँदैन थियो, हो कि होइन? त्यो बिर्ता हुन्जेलसम्म बस्नु पर्थ्यो, त्यहीँ बिहा गर्थे, त्यहीँ जन्मिन्थे। जस्तो म अहिले मेरो भनौँ न, तुलसी गिरीहरू यो धनुषाको ओरिजिनल बासिन्दा हुन् है। मेरो माइलो बुवा पहिले जानुभयो त्यहाँ चाहिँ राणाहरूको बिर्ताको चाहिँ हाकिम भएर है। उहाँ अब त्यहाँ के हुन्थ्यो भने अब राणाको बिर्ताको हाकिम भएपछि त अब राणा सरकारै थियो त्यतिखेर, हो कि होइन? त मधेसीहरू पनि हुने खाने मधेसीहरूले पनि गर्थे। र मेरो माइलो बुवाको मित हो तुलसी गिरीको बाउ, त्यस कारणले म मित दाई भन्थेँ नि त।
ए
त्यसरी तराईमा बसेको। यसको लम्बै इतिहास छ। यो इतिहास तोड्ने भए कस्ताले भनेदेखि यो प्रचण्ड जस्तो यो कम्युनिस्ट भन्नेहरूले यी सबै आफै जङ्गल फाँडेर बसेका छन्, तिनीहरू आफै चाहिँ अनि त्यो जङ्गल फाँड्नेलाई चाहिँ यिनीहरू चाहिँ भोटर बनाएर दुःख दिएर बसेका छन्। त्यो त क्लियर छ नि।
ल ठिकै छ, अब हेरौँ होइन, एकैचोटि हामी प्रतिक्रिया दिनतर्फ पनि नलागौँ। अब रात बेल
नलागौँ, मतलब जे गरेछ अहिलेसम्म बिना हिंसाको उठेको छ, त्यहाँ कसैले लट्ठी खानु परेन, कसैले गोली खानु
त्यही त, त्यहाँ कसैले कसैले रोइ कराई गरेको सुन्नु परेन। अब रुँदै रुँदै भए पनि उनीहरू गएका छन्, तर उनीहरूलाई खुल्ला आकाशमुनि सुत्न पर्ने अवस्था नआओस् भन्ने नआओस् होइन।
नआओस् त, त्यो त मैले भनिहालेँ नि।
सुन्नु न, अनि अब ट्रम्प भन्नुहुन्छ तपाईँ होइन, अनि ट्रम्पले के भन्यो भने भारत र चाइना भने चाहिँ नर्कको द्वार हो भने त,
हेल होल
हेल होल। अब हेल होल भनेको नर्कको द्वार कि नर्कभित्रको द्वार भनौँ कि के भनौँ, अब त्यो कसरी प्रेजेन्टेसन गर्ने त्यसलाई थाहा छैन।
जेसुकै भन्नुहोस्,
तर यहाँ आउँछन् उनीहरू, एउटा मान्छे आउँछन्, बच्चा जन्माउँछन्, पुरै परिवार लिएर आउँछन् भनेर उनले जुन किसिमको स्टेटमेन्ट दिए अहिले विवादित बनाएको छ होइन। साँच्चै हामी थर्ड वर्ल्ड नेसनहरूलाई चाहिँ हेला गरेका होइन।
तर फेरि चाइना त आजकल त बेटर हुँदै गएको छ, फेरि चाइनालाई पनि त्यसो त्यही ठाउँमा क्याटेगोरीमा राखे।
हाम्रा किन इन्डिया पनि अहिलेको इन्डिया र 10 वर्ष 20 वर्ष पहिलेको इन्डियामा जमिन, तपाईँलाई म यसको चेन रियाक्सन भएको छ हेर्नुहोस् है। त्यहाँका 40% जो भारतीय ओरिजिनका त्यहाँ छन् उनीहरू फर्किने, अहिले सर्वे त भइहाल्छ। अब यो राष्ट्रपतिले पनि के गरेछ ट्रम्पले भनेको अर्कोले लेखेको स्ट्याटसलाई चाहिँ सेयर गरेछ क्या, भने इन्डोर्स गरिदियो यसले आफूले चाहिँ लेखेको होइन, मजा कुरा यो पो छ त हगि।
ए आफूले लेख्या होइन।
तर के हो भने जस्तो तपाईँले लेख्नुभयो, मैले त्यसलाई मैले सेयर गरिदिएँ आफ्नो ट्विटर ह्यान्डलबाट, हो कि होइन? भनेपछि त्यो झन् खतरनाक भयो क्या। अनि त्यहाँ अहिले के भइराखेको छ भने 40% of the Indians they want to return back। किनभने यहाँ उनीहरूले अब पहिलेको जस्तो अहिले भारत छैन, भारत पनि हरेक ठाउँमा हरेक चिजमा अहिले माथि उठिसक्यो र मल्टिनेसनल कम्पनीजहरू भारतमा आउन थालिसके। त्यो ती नै मल्टिनेसनलमा काम गर्ने, जति पनि IT सेक्सनमा काम गर्ने, इन्डस्ट्रियल सेक्सनमा काम गर्ने, इन्जिनियरिङ सेक्सनमा काम गर्ने, सेक्टरमा काम गर्ने, मेडिकल सेक्टरमा काम गर्नेको लागि अहिले भारत नै पोटेन्सियल देश भयो। किन भन्नुहुन्छ भने अहिले 10 लाख भारूको हेल्थ इन्सुरेन्स छ। अब डेभलपिङ कन्ट्रिजमा चाहिँ अहिले भारतको चाहिँ तपाईँको एक दिनमा 36 किलोमिटरको चाहिँ सडक बन्छ, त्यो पनि इन्टरनेसनल के अरे स्ट्यान्डर्डको बन्दैछ। र मल्टिनेसनल्सहरू यहाँ आइराखेको हुनाले, बिजनेस हब भएको हुनाले they are ready to come back। अहिले त्यसको घोर विरोध भइरहेछ। त्यसपछि अमेरिका र चाइना र भारतीयहरू यहाँबाट गयो भने अमेरिका चाहिँ कसले चलाउँछ भनेर ट्रम्पलाई चाहिँ प्रश्न सोध्न थालेको छ नि।
अमेरिका छोडेर भारतीयहरू भारत त के आउँथ्यो र?
त्यो चाहिँ अब तपाईँ बडा बायस हुनुहुन्छ, त्यतापट्टि नजाउँ, होइन त्यतापट्टि नजाउँ।
मलाई चाहिँ लाग्दैन। तर अमेरिकै छोडेर भारत त आउँदैन। त्यता नजाउँ, ठिक छ। के अरे सुन्नु न, सुदन गुरुङले अस्ति राजीनामा दिए, थाहा पाउनुभयो है? एलिगेसन के हो भन्ने कुरा त थाहा छँदैछ। त्यस पछाडि राजीनामा दिइसके पछाडि हामीले कुराकानी गरेका छैनौँ है, छैन नि।
छैन।
तर जेनजी आन्दोलन पछाडि उनले सेयर पनि किनेछन् होइन, के अरे 19 रोपनी जग्गा पनि किनेछन् होइन, झ्यामका झ्याम कमाएछन् क्या उनले, ब्याङ्क ब्यालेन्स पनि झ्याप्पै बढाएछन्। अब उनको त्योभन्दा पनि विवादित व्यवसायी दीपक भट्टसँग उनको साँठगाँठ देखिसके पछाडि दीपक भट्ट आफै अहिले अनुसन्धानको घेरामा छन्, त्यसकारण उनले यो उसको आधारमा राजीनामा दिए। यद्यपि तपाईँको कतिपयले दिनु हुँदैन पनि भनिरहेका छन्। त्यस क्रममा हर्क साम्पाङले के भन्यो भने जबसम्म जनताहरू गरिब रहन्छन् तबसम्म हामी नेताहरूलाई धनी हुने छुट छैन भने के। उनीहरूले चाहिँ के भन्यो भने, रासोपाले के भन्यो भने उसले सार्वजनिक पदमा नगइकन भ्रष्टाचार नगरिकन कमाउनु नपाउने गृहमन्त्री भइसकेका सुदन गुरुङले नै त्यति बेला के भन्यो भने गरिबै मर्नु चाहिँ गल्ती होला भने होइन। तर हर्क साम्पाङले के भन्यो भने हामीले जनतालाई धनी नबनाइकन हामी मात्रै धनी हुनु चाहिँ ठिक होइन भने कि। अब यो दुईवटा विचारहरूको ऊ रहेछ क्या। अहिले अब सुकुम्बासीको पक्षमा पनि उनले के भन्छ, उनीहरूलाई उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर उनले सुरुदेखि माग राखे। यद्यपि काङ्ग्रेस एमाले माओवादी भन्ने डाम्नाहरू बोलेनन्, तर उनले सुरुदेखि उनीहरूलाई उचित व्यवस्थापन गरौँ, पुनर्स्थापन गरौँ, ना खुल्ला आकाश पनि सुत्ने गरी त्यसरी नलखटौँ, कुकुर लखटे जस्तो नगरौँ भने होइन, मान्छेलाई मान्छेको तरिकाले व्यवहार गरौँ भने। जे भए पनि त्यो गरिब दुःखीको नेता भने चाहिँ हर्क साम्पाङ मात्रै हो जस्तो लाग्न थाल्यो कि सर अब चाहिँ।
अब तपाईँलाई बडा एउटा म इन्सिडेन्ट सुनाउँछु क्या, को इन्सिडेन्ट भनौँ न।
प्लिज।
म अस्ति यहाँबाट उहाँ जान खोज्दै थिएँ, के अरे म र मेरो वाइफ डोसा खानलाई पेप्सी कोला जान खोज्दैछौँ रामेश्वरम, डोसा खानलाई हो कि।
कहाँ सर? डोसा कि डोसा?
अनि त्यही त, अनि अब त्यहाँसम्म के ट्याक्सीमा जाने, जाउँ यहाँबाट हिँड्दै त्यहाँ मेन रोड समातेर बस समातेर जाउँ, एक स्टप दुई स्टप त हो नि भनेर।
मलाई नि फेभरेट लाग्छ। ए डोसा खान त्यहाँ छ रामेश्वरम छ त्यहाँ?
रामेश्वर छ त्यो पुल पारी नै छ, लेफ्ट होइन होइन, तपाईँ यहाँबाट गएपछि त्यो जुन के नदीको पुल छैन
कहाँनिर? पुलपारी त्यो यता दिवेश्वरी प्लानिङमा? ए okay okay, I got it. Pepsi Cola नपुग्दै।
नपुग्दै, अनि त्यो पुल पार गर्ने बित्तिकै 50 मिटर गएपछि लेफ्ट ह्यान्ड साइडमा छ त्यहाँ अघि।
ए ओके,
अनि जुन बस आयो पनि भर्ती आयो, हेर्नुहोस् टनाटन, हाम्रो वाकिङ डिस्टेन्समा छ भनौँ न, आधी घन्टा हिँड्यो भने पुगिन्छ।
होइन,
मैले भने अब ढिलो भइसक्यो, एउटा ट्याक्सी रोकिराखेको थियो, हिँड्न आँटेको थियो, पछाडिबाट ठ्याप ठ्याप गरेँ मैले। अनि ढोका खोलेँ, ढोका खोल्ने बित्तिकै तपाईँ पेप्सी कोला लगिदिनुहोस्, कति लिनुहुन्छ भने पहिले नै नमस्ते गर्यो उसले। म त हजुरलाई चिन्छु नि भने त्यो भाइले। कसरी चिन्नुभयो तपाईँ? बसौँ बसौँ भनेर भन्यो, पैसा तिर्नु पर्दैन भने। मैले पैसा त तिर्नु पर्छ, जति मन लाग्छ त्यति दिनु भने। अनि बसेँ। अनि कसरी चिन्नु हो भाइ? कुरा गरेँ हिँड्नेपछि म हर्क साम्पाङको कान्छो भाइ हुँ भने।
ए हर्क साम्पाङको कान्छो भाइ, वाउ।
अघि मैले भने बडा ऊ भएछ, ताल मिलेछ त भाइ भनेर भने। अनि कसरी चाहिँ चिन्नुभयो त? म हर्कसँग मेरो कहिले भेट भएको छैन, उही धरानमा थियो, म बुवाको फ्यान हो नि भनेर भन्ने त्यो भाइले। हेर्नुहोस् अघि हर्कको त्यो कुरा। यसमा के छ तपाईँलाई म भन्नुहुन्छ भने मान्छेले कसरी प्रेजेन्ट गर्छ कुरा। हर्कले भन्नु त्यो र मैले पर क्यापिटा होइन पर पर्सन इन्कम बढाऊ भन्नु हो, that is the same thing.
त्यही त, गरिब
Let me finish. मैले 21st सेन्चुरीको ल्याङ्ग्वेज बोलेँ, उनले धरानको ल्याङ्ग्वेज बोले, फरक त्यति मात्रै हो, हो कि होइन? तर अलिकता हर्कलाई हामीले पलिस गर्नुपर्छ। हिरा चाहिँ हो
ल्याङ्ग्वेजले पनि पर्सनमा फरक पर्दो रहेछ।
हो त नि, होइन? तपाईँले जब हिरा खानीबाट निकाल्नुहुन्छ, निकालिसकेपछि त्यो जुन जोहरीहरूले हुन्छ नि कटिङ गर्ने बेलामा कतिवटा चाहिँ एङ्गल क्रिएट गर्यो भनेदेखि चाहिँ त्यो हिराको त्यो साइजले चाहिँ त्यसलाई एब्जर्ब गर्न सक्छ र त्यसले रिफ्लेक्ट गर्छ क्या लाइट, र त्यसरी चम्किन्छ हिरा। त्यो अब त्यो गर्न चाहिँ बाँकी छ। अब त्यो चाहिँ अलिकता उनले पनि त्यतापट्टि ध्यान दिएको छैन जस्तो लाग्छ। त्यो आफ्नो ठाउँ
होइन, तर तपाईँले भन्नुभयो नि जस्तो अब एकजना मान्छे म हर्क साम्पाङको फ्यान भने तपाईँलाई पनि उहाँले चिन्छु भने बिस्तारै बिस्तारै गरी खाने वर्गहरूको मसिया चाहिँ बन्दैछ नि त हर्क साम्पाङ।
छ नि। म हिजो
जस्तो गरी खाने वर्गहरूलाई चाहिँ छुँदैछन् क्या, टच गर्दैछन् उनले।
होइन, म तपाईँलाई अर्को इक्जाम्पल, हिजो म र भाउजू, तपाईँको भाउजू गएर तरकारी किन्न जानु पर्यो भनेर गयौँ, दबाई पनि किन्यो तरकारी। अनि त्यो सागवालाले भन्यो, म त जहिले पनि भन्छु सबै त्यो बेच्छन् नि सडकमा, हामी त बुवाको चाहिँ फ्यान हो नि भनेर भन्छ। किन भनेर त हामी सबै हर्कको पार्टी हो। अनि बुवाले चाहिँ हर्कको चाहिँ तारिफ गरिदिनुहुन्छ, अनि हामी त हजुरको बुवाको फ्यान हो भन्छ। कति चिज त फोसामा दिन्छ क्या, ल 20 रुपियाँको खोर्सानी हालिदेऊ न, होइन दुईवटा चाहिँ चाख्न लाउनु, अनि भोलि बरु म सस्तोमा मलाई डिस्काउन्ट दिन्छ। मजाको कुरा यो पो त, अरूलाई 100 रुपियाँ हो भने 90 भयो, डिस्काउन्ट दिनु पर्दैन।
त्यही त मैले भन्नु चाहिँ गरी खाने वर्गको चाहिँ मन जित्न उनी सफल हुँदै रहेछन् भन्ने कुरा बुझ्यो।
हो, त्यो हो। पर पर्सन इन्कम भनेको चाहिँ त्यही गरिब खानेले पाउनुपर्छ भनेको हो क्या। सरकारलाई हामी के भन्छौँ भने नेताले नेपाल बुझ्नुपर्छ, चिन्नुपर्छ भनेको मतलब के हो भने सबैभन्दा लास्ट मान्छे अहिले त्यहाँ जो रुने छ नि, हो कि होइन, त्यो अहिले उठाउँदाखेरि खोला छेउको त्यो उठाउँदाखेरि जो रुने हो त्योलाई पो सरकारले दिने फेसिलिटी पुग्नु पर्यो त।
हो।
जो पाँच तल्लेमा बसेको छ त्यसले पाउनु हुँदैन भन्ने कुरा हो नि त। त्यही चिज मैले फास्ट ट्र्याकको मुआब्जा तिर्दाखेरि गरेको छु, त्यो चिज म भन्दैछु नि त।
ल, thank you very much Shyam sir, धन्यवाद दिन्छ।